नमस्कार, तपाईहरु सबैलाई स्वागत छ हाम्रो YouTube channel Loksewa Nepal GK and quiz shortcut ट्रिक्समा। Online मार्फत निशुल्क रूपमा सिक्ने र सिकाउने क्रम जारी छ। यसै अभियानमा आज हामी विक्रम सम्वत 2075 जेठ 19 गतेको खरिदारको परीक्षामा सोधिएका प्रश्नहरूको सोलुसन लिएर उपस्थित भएका छौँ। र आजको पाठमा हामी चाहिँ के कुराको चर्चा गर्छौँ भन्दा आइक्यूको कुराको चर्चा गर्छौँ। अघिल्लो पाठमा हामीले चाहिँ जीकेको बारेमा चाहिँ चर्चा गरिसकेका छौँ। यो पाठमा हामी आइक्यूको बारेमा चाहिँ क्वेसनहरू चाहिँ सल्भ गर्नेछौँ। यसलाई चाहिँ मैले पार्ट 2 को नाम दिएको छु। अगाडि जाऊँ। अगाडि हाम्रो 1 नम्बरको क्वेसन रहेको छ। 1 नम्बरको क्वेसनमा के सोधेको छ भन्दाखेरि in the following sample find what denotes the word are भनेको छ। एउटा प्याटर्न दिएको छ हामीलाई हैन, जस्तै चाहिँ तपाईको चाहिँ बुक्स are old भनेको 253, त्यसै गरी म्यान is old भनेको 546, त्यसै गरी तपाईको बाई गुड बुक्स भनेको चाहिँ कति दिएको छ भन्दा 387 को प्याटर्न दिएको छ। अनि यो प्याटर्नबाट हामीले के फाइन्ड गर्न पर्यो भनेको चाहिँ आर भन्ने शब्दले चाहिँ कुन नम्बर डेनोट गर्छ, कुन नम्बर जनाउँछ भनेर चाहिँ हामीलाई क्वेसन सोधेको छ। यस्तो क्वेसन हामीले कसरी सल्भ गर्छौँ भन्दाखेरि हामीले जो तपाईले हेर्नुहोस्, यो फर्स्ट नम्बर, यो फर्स्ट उसमा फर्स्ट सेन्टेन्समा, सेकेन्ड सेन्टेन्समा र थर्ड सेन्टेन्समा कमन वर्डहरू हुन्छन् है। कमन वर्डहरू हुन्छन्, तिनै कमन वर्डहरूलाई छुट्याउँदै यी कमन नम्बरहरूलाई चाहिँ छुट्याउनुपर्छ। जस्तै फर इक्जाम्पल तपाईँको चाहिँ एक क्वेसन सल्भ गर्दाखेरि तपाईँको फर्स्ट र सेकेन्डमा यो ओल्ड र यो ओल्ड भनेको कमन भयो। अब तपाईँको नम्बरतिर जानुभयो भने कमन भनेको कुन देख्नुहुन्छ त? फर्स्ट र सेकेन्ड रोमा कमन भनेको कुन देख्नुहुन्छ भन्दाखेरि चाहिँ 5 देख्नुहुन्छ। यसको मतलब के हुन्छ तपाईँको सो के हुन्छ भन्दाखेरि ओल्ड भनेको के हुन आयो भन्दाखेरि चाहिँ तपाईको नम्बर 5 हुन आयो। त्यसै गरी जब हामी चाहिँ सेकेन्ड र थर्डको चाहिँ चेक गर्छौँ, सेकेन्ड र थर्डमा चाहिँ कुनै पनि वर्ड चाहिँ रिपिट भएको छैन। यसको मतलब अब हामी फर्स्ट र थर्डमा चाहिँ हेरौँ। फर्स्टमा बुक्स र थर्डमा बुक्स के रहेको छ भन्दाखेरि कमन शब्द रहेको छ। अब हामीले चाहिँ नम्बर कमन यतापट्टि हेरौँ, कुन नम्बर कमन छ भन्दाखेरि चाहिँ 3 नम्बर कमन छ। त्यस कारणले के भयो भन्दाखेरि बुक्स भनेको के भयो 3 भयो हैन। त्यसै गरी अब हाम्रो यो फर्स्ट रोमा चाहिँ बाँकी रह्यो चाहिँ सेन्टेन्समा चाहिँ कुन वर्ड बाँकी रह्यो भन्दाखेरि आर बाँकी रह्यो, हामीलाई चाहिएको पनि आर हो। अनि तपाईँको यो 3 गइसक्यो, यो 5 गइसक्यो, बाँकी रह्यो 2। यसको मतलब के भयो भन्दाखेरि चाहिँ यसको एन्सर भनेको हाम्रो के भयो 2 रहेछ भन्ने बुझ्नु पर्यो। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन तपाईँको लाग्दाखेरि के क्वेसन रहेको छ भन्दाखेरि यसले चाहिँ तपाईँको यहाँ वर्डहरू दिएको छ, जस्तै चाहिँ डोपिनेस, अन्डरक्लकिङ र डिसवासर भन्ने चाहिँ वर्ड्स दिएको छ। यसले के भनेको छ भन्दाखेरि यो माथि चाहिँ वर्ड दिएको छ, तिनवटा वर्ड, यिनीहरूसँग एउटा कमन फिचर छ। यसलाई मिनिङ सोधे होइन है सर, के भन्दाखेरि चाहिँ यहाँ के भनेको छ भन्दाखेरि डोपिनेस, अन्डरक्लकिङ, डिसवासर यिनीहरू एउटा सेन्टेन्सको प्याटर्न हो। यो सेन्टेन्समा चाहिँ तपाईँको के भनेको छ भन्दाखेरि यिनीहरूसँग एउटा फिचर छ, कमन फिचर, जुन यो तलको कुन अप्सनले चाहिँ त्यो फिचर चाहिँ माथिको जस्तो चाहिँ क्यारी गर्छ भनेर सोधेको छ। अब हामी जाउँ, जस्तै डोपिनेस भन्ने छ। डोपिनेस जाँदाखेरि चाहिँ मैले तपाईँको त्यो पाइनलाई चाहिँ ब्राकेट दिएँ, तपाईँले बुझिसक्नु होला। अब पाइन भनेको के भयो भन्दाखेरि तपाईँको पाइन भनेको के हो, एउटा रुखको नाम हो। त्यसै गरी अन्डरक्लकिङमा पनि ओक भनेको चाहिँ रुखको नाम हो। त्यसै गरी रुखको नाम हो कि होइन हो। त्यसै गरी चाहिँ डिसवासरमा पनि एस भनेको के हो भन्दाखेरि चाहिँ एस भनेको नि रुखको नाम हो। त्यसै गरी तपाईँको चाहिँ अब हामी अप्सनमा चेक गर्दाखेरि चाहिँ अरूमा चाहिँ कुनैमा पनि चाहिँ त्यस्तो चाहिँ रुखको नाम पाइएन, तर क्रस फायरमा चाहिँ फिर भन्ने रुखको नाम त्यहाँ चाहिँ भित्र लुकिया रहेछ। अब यस्तो लुकिया कुरा सोध्छ लोकसेवाले, अनि तर हामी जस्तो प्रतिभावान मान्छे लुकिया लुकै हो हेर्नुहोस् है। अब क्रस फायर भयो है, फिर भनेको के भयो भन्दाखेरि चाहिँ फिर भनेको तपाईँको चाहिँ नेम अफ ट्री हो। मतलब यसको एन्सर के रहेछ भन्दाखेरि चाहिँ एन्सर यसको अप्सन सी क्रस फायर रहेछ। त्यसै गरी अब हामी अर्को तेस्रो नम्बरको क्वेसनतर्फ लागौँ। तेस्रो नम्बरको क्वेसन के रहेछ भन्दाखेरि निम्नलिखित प्रश्न चिन्ह राखिएको ठाउँमा के आउँछ भनेर दिएको छ। तपाईँको पहिलो शब्द इस्टर्न छ, त्यसपछि रियालिटी छ, त्यसपछि टाइटानिक छ। अब म तपाईँलाई यसको चाहिँ हिन्ट पनि बताउँछु। यो कसरी पहिला अप्सनतर्फ जाउँ। अप्सनमा natural, omnibus, include, dubious or single भनेर चाहिँ रहेको छ एबिसिडीमा। अब मैले तपाईँलाई यहाँ उत्तर भनेर हिन्ट दिएँ। पहिलो शब्दको छैटौँ र पाँचौँ शब्दबाट त्यसपछि आउने शब्द बनेको हुन्छ। जस्तै इस्टर्नको पाँचौँ र छैटौँ शब्दबाट त्यसपछि आउने शब्द बनेको हुन्छ। हेरौँ कसरी रहेछ है त। अब यहाँ छ तपाईलाई मैले इस्टर्न शब्द लेखेँ। अब इस्टर्न शब्दमा चाहिँ के भन्दाखेरि मैले 1 2 3 4 गर्दै जान्छु ल। यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4 भयो, यो 5 भयो, यो 6 भयो र यो 7 भयो।
Let us number it. मैले नम्बर गरेँ। त्यसपछि अब म तल लेख्छु रियालिटी लेख्छु। मैले अघि के भनेको थिएँ भन्दाखेरि चाहिँ एन्सरको हिन्टमा पहिलो शब्दको छैटौँ र छैटौँ शब्दबाट सुरु, पाँचौँ शब्दबाट प्रिसिड भएको, छैटौँ शब्दबाट सुरु भयो, त्यसपछि पाँचौँ शब्दले फलो गरेको, मतलब छैटौँ शब्द भनेको तपाईँको चाहिँ यो आरबाट सुरु भयो, त्यसै गरी चाहिँ यो पाँचौँ शब्द भनेको ईबाट चाहिँ कन्टिन्यू भयो, रियालिटी भन्यो। त्यस्तै गरी अब रियालिटीको छैटौँ कुन हो भन्दाखेरि छैटौँ टी हो र पाँचौँ कुन हो भन्दाखेरि आई हो, मतलब टिआईबाट सुरु हुनु पर्यो। सुरु भयो कि भएन? भए रहेछ, टाइटेनिक सुरु भएर रहेछ। अब टाइटेनिकको चाहिँ छैटौँ नम्बर कुन हो? आई हो। पाँचौँ नम्बर कुन हो? एन हो। मतलब अब हाम्रो चाहिँ अप्सनमा चाहिँ एन्सर केबाट सुरु हुनुपर्ने रहेछ? आइएनबाट चाहिँ एन्सर सुरु हुनुपर्ने रहेछ, जुन चाहिँ तपाईँको चाहिँ आइएनसिएलयुडी अप्सन सीमा रहेको छ है। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न के रहेको छ भन्दाखेरि गढीमाई मेलामा कुखुरा र खसीको बलि दिइन्छ, यदि तपाईँले 20वटा टाउको र 50वटा खुट्टा पाउनुभयो भने कति कुखुरा र खसी काटिएको थियो भन्ने प्रश्न रहेको छ। यसमा अप्सन हेरौँ। पहिलोमा 5 कुखुरा 15 खसी, दोस्रोमा 12 कुखुरा 8 खसी, तेस्रोमा 6 कुखुरा 14वटा खसी, त्यसै गरी अर्कोमा 15 कुखुरा 5वटा खसी रहेको छ। अब म तपाईँलाई यस्तो क्वेसनहरू चाहिँ प्रायः जसो अर्थमेटिक रिजनिङको क्वेसनहरू गर्दा तपाईँलाई मैले जहिले पनि अप्सनहरूबाट चेक गर्नु भनेर तपाईँलाई म सजेसन दिन्छु। अप्सनबाट कसरी चेक गर्ने भन्ने विषयमा म तपाईँहरूमा युट्युब लेसनहरू छिट्टै नै लिएर आउँदैछु। त्यसको लागि तपाईँले मेरो युट्युब च्यानल सब्सक्राइब गरिराख्नु हुन अनुरोध गर्दछु। त्यसको लागि चाहिँ अब क्यालकुलेसन ट्रिक पनि तपाईँहरूमाझ लिएर आउनेछौँ हामीले। त्यसको लागि पनि तपाईँले हामीलाई सब्सक्राइब गर्न नबिर्सनु होला। अब यो क्वेसनतर्फ लागौँ। र क्वेसनतर्फ लाग्दाखेरि चाहिँ यो क्वेसनमा प्याटर्न हेर्नुहोस्, दुईटा दुईटा किसिमको प्याटर्न छ। एउटामा के छ भन्दाखेरि चाहिँ एउटामा कुखुरा बढी भएको खसी कम भएको, एउटामा खसी कम भएको, एउटामा कुखुरा बढी भएको प्याटर्न रहेको छ। जस्तै अब हामीले यस्तो चेक गर्दाखेरि चाहिँ अब हेर्नुहोस्, अब यहाँ टाउको त 20 छ, जसरी पनि 20 पुऱ्याएर दिने भयो, 15 खसी प्रत्येक अप्सनमा टाउको 20 छ। अब हामीले चेक गर्ने के हो भन्दाखेरि चाहिँ 50वटा खुट्टा कताबाट पुऱ्याउने भन्ने कुरा भयो। अब हामी चाहिँ पहिला चेक गरौँ। जस्तै चाहिँ तपाईँको के चेक गरौँ भन्दाखेरि चाहिँ 5वटा कुखुरा र चाहिँ 15वटा खसीको बारेमा चेक गरौँ। 5वटा कुखुराका 2टा खुट्टा, 15वटा खसीका 4वटा खुट्टा गर्दाखेरि कति आयो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ 15 चौको 60, 5 दुना 10 गर्दा 70वटा, जुन हाम्रो 50 भन्दा चाहिँ बढी पुगिहाल्यो। त्यसै गरी चाहिँ अर्को अब चाहिँ 5 कुखुरा हामीले के चेक गऱ्यौँ, खसी बढी भएको चेक गऱ्यौँ। अब हामीले के कुरा के चेक गर्छौँ भन्दाखेरि चाहिँ अर्को कुखुरा बढी भएको अर्को अप्सन पनि चेक गरौँ। 12 इन्टु 2 प्लस 8 इन्टु 4, 12वटा कुखुरा इन्टु 2 प्लस 8 इन्टु 4 गर्दाखेरि के भयो भन्दाखेरि चाहिँ तपाईँको 44 आयो। र तलपट्टि के आयो भन्दाखेरि चाहिँ 15वटा कुखुरा इन्टु 2टा खुट्टा, 5वटा खसी इन्टु 4वटा खुट्टा गर्दा के आयो 50वटा। हामीले प्रायः जसो चाहिँ यो हामीले अप्सनबाटै चेक गरेर गर्नुपर्छ, नत्र भने यस्तो यो क्वेसन त सिम्पल टाइपको क्वेसन भयो। अरू क्वेसनहरू अर्थमेटिक रिजनिङको, एसपिसिपीको क्वेसनहरू, मिक्सचर एन्ड एलिगेसनको क्वेसनहरू हामीले सबै एन्सर अप्सनबाट चाहिँ चेक गर्न सकिन्छ। त्यो गऱ्यो भने हाम्रो टाइम कसरी टाइम चाहिँ हामीले चाहिँ बढी टाइम खर्च नगर्ने, कम टाइममा चाहिँ सल्भ गर्ने हामीले चाहिँ एकदम चाहिँ मानसिकता बनाउनुपर्छ लोकसेवाको इक्जाममा। अब हामी अर्को त त्यही भएर यसको एन्सर के भयो भन्दाखेरि यसको एन्सर चाहिँ तपाईँको 15 कुखुरा र 5वटा खसी भयो। र अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न भनेको के रहेको छ भन्दाखेरि चाहिँ तपाईँको दिएको चित्रमा छोडिएको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। चित्र कस्तो रहेको, यो अप्सन छ हाम्रो र चित्र भनेको यो छ, हाम्रो चाहिँ म्याट्रिक्स रहेको छ। यो म्याट्रिक्समा तपाईँहरूले सबभन्दा पहिला के बुझ्नु जरुरी छ भन्दाखेरि चाहिँ रोज र कोलम एकदम चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यो हामीले अप्सन के अरे एउटा एन्सरमा चाहिँ एउटा डेरिभेसन गर्दाखेरि चाहिँ सजिलो हुन्छ। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ यसरी सिधा गएका सबै चाहिँ गएकालाई चाहिँ हामीले चाहिँ रो भन्छौँ भने यसरी तलतिर गएकालाई चाहिँ हामीले के भन्छौँ, कोलम भन्छौँ। अनि हामीले चाहिँ प्रायः जसो चाहिँ म्याट्रिक्स सल्भ गर्दाखेरि के चेक गर्नुपर्छ भन्दाखेरि रो र कोलम चेक गर्नुपर्छ र कुन रोमा बढी छ कुन रोमा कम छ भनेर चेक गरेर हामी बढी भएको रो अथवा बढी भएको कोलमलाई बढी फोकस गर्नुपर्छ। त्यो गर्यो भने हाम्रो चाहिँ छिटो क्र्याक गर्न सजिलो हुन्छ भन्ने मान्यता हो। अब यसको लागि चाहिँ रो र कोलम तपाईँलाई बुझाइहालेँ। म तपाईँलाई अब यहाँ हिन्ट दिन्छु। हिन्टमा के छ भन्दाखेरि चाहिँ तपाईँको यहाँ मैले भने R1 into R3 minus R2 equal to R4। Row 4 भनेको 49 भएको भयो, R1 भनेको 9 भएको भयो, R3 भनेको म तपाईँलाई चाहिँ यसरी भन्नुभन्दा नि म यहाँ चाहिँ उनी गरेर देखाउँछु। जस्तै चाहिँ तपाईँको यो फर्स्टमा चाहिँ हेर्दाखेरि चाहिँ 9 into 6 minus 5 equal to 49 भयो, मतलब R1 into R3 minus R2 equal to R4 भयो। त्यसै गरी 7 into 8 minus 4 equal to 52 भयो। त्यसै गरी 4 into 7 minus 3 equal to 25 भयो। अब हाम्रो के भयो भन्दाखेरि चाहिँ त्यहाँ मिसिङ नम्बर कुन रहेछ भन्दाखेरि हाम्रो मिसिङ नम्बर चाहिँ के रहेछ, 7 रहेछ है। त्यसै गरी नयाँ अर्को, सरी नयाँ भन्नेछु, हामी चाहिँ अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन के छ भन्दाखेरि कृष्णले 200 खर्च गरेर क्रमशः रु 7 र रु 10 मूल्य पर्ने दुई किसिमका चक्लेटहरू किन्न चाहन्छ। कुनै पनि पैसा बाँकी नरहने गरी उसले अधिकतम कति सङ्ख्यामा चक्लेट किन्न सक्छ? अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दा पहिला चाहिँ हामी अप्सन हेरौँ। अप्सन भनेको 28, 26, 24 र 23 रहेको छ। अब अधिकतम किन्नको लागि चाहिँ तपाईँको पहिला सुरुमा के गर्नु, 7 कम मूल्यमा धेरै आउने किन्ने कि धेरै मूल्यमा कम आउने किन्दाखेरि उसले बढी किन्ने भयो भन्ने कुरा हामीले एकदम त्यो बेला एनालाइसिस गरिहाल्नु पर्यो। मतलब 7को बढी आउने भयो, 10को कम आउने भयो। त्यसैले हामीले चाहिँ अब यो 200लाई चाहिँ के गरौँ भन्दाखेरि चाहिँ पहिला सुरुमा यो 200लाई चाहिँ 7ले भाग गरौँ। 7ले भाग गर्दा के हुन्छ, हाम्रो कति 28.57 जति आउँछ। अब हामी चाहिँ यो 7ले चाहिँ चेक गर्दै जाउँ। मतलब अब हाम्रो चाहिँ अब 28 छ नि, 28लाई चाहिँ कसरी हेर्नु छ, 28 चेक गर्नुहुन्छ, 27 चेक गर्नु। 7 इन्टु 27 गर्दा 189 आयो, बाँकी भनेको 11 आयो। ल सपोज ल यसले 27वटा किन्यो, 7 रुपियाँका दरले 27वटा किन्यो र 10 रुपियाँको एउटा किन्यो, 28 भयो। तर त यहाँ त बाँकी त एउटा रह्यो नि, हो भनेपछि 28 अप्सन मिल्दैन। त्यसै गरी चाहिँ तपाईँको अब चेक गरौँ, 7 इन्टु 25 चेक गरेँ मैले 175 आयो, बाँकी 25 हुन्छ। अब तपाईँले एउटा कुरो यहाँ बाँकी 11 आयो, यहाँ बाँकी 25 आयो। तपाईँले एउटा कुरा ख्याल के गर्नु पर्यो भन्दाखेरि चाहिँ यस्तो क्वेसनमा के ख्याल गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईँले अब चाहिँ 10ले भाग जाने 7ले मल्टिप्लाई गरेर बाँकी रहेको शेष 10ले भाग जाने हुनु पर्यो। मतलब 10ले भाग जानको लागि कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ लास्टमा 0 आउने खालको हुनुपर्छ। जस्तै अब अर्को चाहिँ चेक गर्दाखेरि चाहिँ 7 इन्टु 20 भनेको चाहिँ कति भयो, 140 भयो, बाँकी कति भयो, 60 भयो। 60लाई चाहिँ 10ले जान्छ कि जाँदैन, भकाइँदा जान्छ। बाँकी 60लाई के गरिने भयो भन्दाखेरि चाहिँ यो 60लाई 10ले भाग गर्दाखेरि के भयो भन्दाखेरि तपाईँको के आयो, 6 आयो। मतलब अब यो 20 र यो 6 मिलाएर कति भयो भन्दाखेरि चाहिँ तपाईँको यो 26 भयो। आशा छ तपाईँले यो बुझ्नुभयो होला। नबुझेमा चाहिँ एकचोटि चाहिँ तपाईँले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ, फेरि पनि तपाईँहरूलाई चाहिँ कुनै टाइममा चाहिँ यसो बुझाउने छु। र यस्तो क्वेसनहरू चाहिँ हामीले चाहिँ हाम्रो युट्युब च्यानलमा चाहिँ अरू बेला पनि अपलोड गर्ने चाहिँ हामीले टिम अप गरेका छौँ। तपाईँले हामीलाई सब्सक्राइब गर्नुहोस्। यस्ता क्वेसनहरू लगायत एसपिसिपी लगायत अर्थमेटिक रिजनिङका क्वेसनहरू चाहिँ भावी दिनमा पनि एकदम धेरै मात्रामा अपलोड गर्ने छौँ। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ जाउँ। 7 नम्बरको क्वेसन छ, राम, हरि, श्याम र कृष्ण एउटै गाउँमा बस्छन्। हरिको घर रामको भन्दा पूर्व दिशामा छ, तर श्यामको घरभन्दा उत्तर दिशामा छ। श्यामको घर कृष्णको घरभन्दा पश्चिम दिशामा छ भने कृष्णको घर रामको घरबाट कुन दिशामा पर्दछ भनेको छ। पहिला सुरुमा चाहिँ हामीले अप्सन हेरौँ, उत्तर पूर्व, पश्चिम पूर्व, दक्षिण पूर्व रहेछ। अब यसरी सरसर्ती हेर्दाखेरि तपाईँलाई चाहिँ यो क्वेसनलाई हेर्नुहोस्, यो भयो, यो भयो, हामीले चाहिँ नर्थ, साउथ, इस्ट, वेस्ट मैले तपाईँलाई बनाएँ। यस्तो खालको क्वेसन कस्तो हुन्छ भन्दाखेरि चाहिँ यहाँ चाहिँ रिलेटिभ हुन्छ, एकदम चाहिँ रिलेटिभ तरिकाले चाहिँ हामीले चाहिँ यसमा चाहिँ सल्भ गर्नुपर्छ। जस्तै चाहिँ यहाँ हामीले के हेर्ने हो भन्दाखेरि सबभन्दा मेन यसलाई क्र्याक गर्ने चाहिँ तरिका भनेको के भन्दाखेरि चाहिँ कमन नाम कुन छ जुन दुईटासँग जोडिएको छ त्यसलाई हेर्न पर्यो। अब हाम्रो क्वेसनमा के छ, माथि क्वेसनमा जाउँ, हरिको घर रामको भन्दा पूर्व दिशामा छ तर श्यामको घरभन्दा उत्तर दिशामा छ भनेको मतलब चाहिँ हरि हो नि त। हरि एउटा कमन नाम हो जो दुईजना मान्छेसँग जोडिएको छ। यसको मतलब अब हामीले यसलाई कसरी गर्छौँ भन्दाखेरि यसलाई चाहिँ जुन कमन छ त्यसलाई हामीले यो बिचमा राख्छौँ। बिचमा कुन भयो भन्दाखेरि चाहिँ तपाईँको हरि भयो। अब सल्भ गर्न सुरु गरौँ। हरिको घर रामको भन्दा पूर्व दिशामा छ। हरिको घर रामको भन्दा पूर्व दिशामा छ भनेपछि चाहिँ राम कता हुने भयो? राम हरिको भन्दा पश्चिम दिशामा हुने भयो। रामलाई यहाँ मानौँ। त्यसै गरी के भनेछ, तर श्यामको घरभन्दा उत्तर दिशामा छ अरे। तर श्यामको घरभन्दा चाहिँ हरि उत्तर दिशामा छ भने चाहिँ श्याम यहाँ हुने भयो कि भएन? भयो नि, भयो। त्यसै गरी श्यामको घर कृष्णको घरभन्दा पश्चिम दिशामा छ भन्छ। श्यामको घर भनेपछि चाहिँ कृष्णको घर कता हुने भयो?
यता पूर्व दिशामा हुने भयो कि भएन? भयो। यो भनेको को भयो? कृष्ण भयो। अब हामीले यहाँ के ख्याल गर्नुपर्छ भन्दाखेरि चाहिँ कृष्णको घर रामको घरबाट कुन दिशामा पर्छ, यहाँ कसको घर कसको दिशाबाट कता भन्ने चाहिँ एकदम ख्याल गर्नुपर्छ। यहाँ चाहिँ एकदम झुक्याउँछ। कृष्णको घर रामको घरबाट, मतलब यहाँ मैले एरो देखाएको छु, रामकोबाट कृष्णको घर सोधेको छ यसरी। मतलब यो डिरेक्सन कुन हो भन्दाखेरि चाहिँ यो डिरेक्सन हाम्रो के हो? साउथ इस्ट हो, मतलब दक्षिण पूर्व हो। यसको एन्सर के भयो? घ अप्सन दक्षिण पूर्व भयो। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन चाहिँ 8 नम्बरको क्वेसन रहेको छ। अब 16 जनाको लाइनमा राम बायाँतर्फ 2 स्थान सरेको छ, बायाँतर्फबाट ऊ 7औं स्थानमा पर्छ। सुरुको अवस्थामा लाइनको दायाँ छेउबाट रामको स्थान कति थियो होला भन्ने क्वेसन रहेको छ र हाम्रो अप्सन भनेको 7 8 9 10 रहेको छ। र मानौ यो एउटा रो हो, एउटा रोमा चाहिँ यहाँ मान्छेहरू 16 जना मान्छे उभिरहेछन्। ल मानौ यसलाई इनिसियल पोइन्ट अथवा बिगिनिङ पोइन्ट जे मान्नुहुन्छ मान्नुहोस्, एउटै कुरा हो यो। त्यसै गरी यो पोजिसन भनेको राइट पोजिसन भयो, यो पोजिसन भनेको लेफ्ट पोजिसन भयो। मानौ रामको सबभन्दा चाहिँ इनिसियल पोजिसन त्यो थियो है। त्यसपछि के भनेको छ, राम बायाँतर्फ 2 स्थान सरेको छ। हाम्रो लेफ्टतिर हेर्नुहोस्, बायाँतर्फ के स्थान, एक स्थान, 2 स्थान सरेको छ हो। मतलब 2 स्थान सरेपछि यो स्थान भनेपछि ऊ अब चाहिँ बायाँतर्फबाट कति स्थानमा चाहिँ 7th पोजिसनमा पुग्यो। कताबाट अरे भन्दाखेरि चाहिँ बायाँतर्फबाट चाहिँ कति पोजिसनमा पुग्यो, 7औं पोजिसनमा पुग्यो। यसको मतलब त्यसको ओरिजिनल पोजिसन, यो ओरिजिनल पोजिसन कति नम्बरमा रहेछ पहिला भन्दाखेरि चाहिँ उसको चाहिँ 9th पोजिसनमा रहेछ। कताबाट भन्दाखेरि चाहिँ लेफ्टबाट। भनेपछि अब हामीलाई त फर्मुला थाहा छँदैछ। हाम्रो फर्मुला के छ भन्दाखेरि चाहिँ तपाईँको यो चाहिँ एकदम कमन फर्मुला हो, from right side equal to जम्मा सङ्ख्या माइनस बायाँबाटको स्थान प्लस 1 गर्दा हुन्छ। मतलब चाहिँ के भयो भन्दाखेरि चाहिँ तपाईँको 16 माइनस 9 प्लस 1 गर्दाखेरि चाहिँ 7 प्लस 1 8 आयो। यसको मतलब यसको एन्सर कति आयो भन्दाखेरि 8 आयो। त्यसै गरी अब हामी अर्को प्रश्नतर्फ लागौँ। अर्को प्रश्न 9 नम्बरमा दिएको छ, तल दिएको भेन डायग्रामले दिएको मध्ये कुन विकल्पको प्रतिनिधित्व गर्दछ भनेर सोधेको छ। अप्सन छ नेपाल, काठमाडौँ, भारत, त्यसै गरी महिला, आमा, अपराधी, त्यसै गरी ग अस्पताल, नर्स, बिरामी र घ बुवा, गायक र शिक्षक। यो तपाईँलाई सायद सजिलै लाग्छ होला, यो एकदम सजिलो पनि छ। जस्तै चाहिँ म तपाईँलाई यो छुट्टा छुट्टै बनाएर देखाइदिन्छु है त। त्यसो भए छुट्टा छुट्टै चाहिँ जस्तै अब नेपाल, काठमाडौँ र भारतको कस्तो हुनुपर्ने त भन्दाखेरि चाहिँ यो भनेको चाहिँ काठमाडौँ भयो, काठमाडौँभित्र नेपाल पऱ्यो, भारत भनेको त हामीसँग रिलेटेड होइन नि त। यो अहिले दिएको कन्डिसनमा यो जुन क्लस्टर दिएको छ यो कन्डिसनमा त भारत हामीसँग रिलेटेड छैन। मतलब नेपाल, काठमाडौँ, भारतको यस्तो हुनुपर्ने थियो। त्यसै गरी चाहिँ म तपाईँलाई यो क को भयो। त्यस्तै गरी चाहिँ अस्पताल, नर्स र बिरामीको देखाउँछु है म। यो भनेको के भयो भन्दाखेरि यो क्लस्टरमा अस्पताल भनेको यो भयो, नर्स भनेको यो भयो, बिरामी भनेको यो भयो है। त्यसै गरी बुवा, गायक र शिक्षकको क्लस्टर यो चाहिँ दिएको क्लस्टरमा यस्तो हुन, बुवा चाहिँ गायक नहुन पनि सक्छ, शिक्षक नहुन पनि सक्छ, तिनटै हुन पनि सक्छ। त्यही भएर चाहिँ यो टाइपको चाहिँ भेन डायग्राम भयो। र बाँकी रहेको हाम्रो अप्सन भनेको चाहिँ यही थियो, यही अप्सन थियो जुन चाहिँ महिला, आमा र अपराधी रहेको थियो। अब हेर्नुहोस् यो उसले यो ठुलोवालाले चाहिँ के भयो भन्दाखेरि चाहिँ जुनले चाहिँ महिलालाई चाहिँ घेरेको छ, आमा भनेको चाहिँ महिला हुन्छ, आमा भनेको बाउ हुन्छ, हुनै सक्दैन, पुरुष हुन्छ, हुनै सक्दैन नि हैन, पक्कै हुँदैन। त्यही भएर यो यहाँभित्र गयो। त्यसपछि के भयो, अपराधी भनेको आमा पनि अपराधी हुन सक्छ कुनै बेला, कुनै पनि बेला चाहिँ कुनै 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 बेला चाहिँ महिला मात्र पनि अपराधी हुन सक्ने सम्भावना हुन्छ, महिला सहितको अपराधी पनि हुन सक्छ। त्यही भएर चाहिँ हाम्रो चाहिँ जेन्युन एन्सर भनेको चाहिँ यसको के छ भन्दाखेरि यही भेन डायग्राममा दिएको चाहिँ अप्सन भनेको के आउँछ भन्दाखेरि चाहिँ महिला, आमा र अपराधी, यो भेन डायग्रामले, यो निलोवाला भेन डायग्रामले चाहिँ डेनोट गर्छ। मैले तपाईँलाई यो चाहिँ सजिलोको लागि अरू पनि बनाइदिएको, यो अरू बनाउन जरुरत पनि थिएन, तपाईँलाई यो बुझाएको भए पनि हुन्थ्यो, त्यही पनि क्लियर होस् भनेर अरू पनि बुझाइदिएँ। त्यसै गरी अर्को प्रश्नतर्फ लागौँ हामी। अर्को प्रश्नमा के छ भन्दाखेरि तपाईँको जाउँ, माथिको क्रममा अगाडिबाट 55औं स्थानमा कुन आउँछ भनेर क्वेसन छ। अब यस्तो क्वेसन हेर्नु, यो सिरिजको क्वेसन हो, एकदम यसलाई चाहिँ क्र्याक गर्ने बित्तिकै यो आइहाल्छ। यो तरिका जान्नुभयो भने जस्तै मैले चाहिँ अब चाहिँ मैले भनेको छु क्र्याक the series भनेको छु, क्र्याक गरिदिनुहोस् है। जस्तै चाहिँ तपाईँको यो 1 1 2 1 मैले यसरी लेखेको छु, एउटा क्लस्टर, दुईटा क्लस्टर, तिनवटा क्लस्टर, चारवटा क्लस्टर। यहाँ कसरी गएको छ तपाईँले विचार गर्नुभयो, म तपाईँलाई बुझाउँछु। पहिला 1 छ, त्यसपछि 1 2 1 2 लाई बिचमा छ, 1 1 भयो, घटेको छ कि जस्तै 1 2 3 पुग्यो, त्यसपछि 3बाट घटेर 2 1 भयो। अब अर्कोमा जाँदाखेरि 1 2 3 4 भयो। त्यसपछि चाहिँ के भयो, फेरि 4बाट घटेपछि के भयो, 3 2 1 हुँदै गएको छ। अब यसमा चाहिँ एउटा सङ्ख्या छन्, यसमा तिनवटा सङ्ख्या छन्, यसमा पाँचवटा सङ्ख्या छन्, यसमा सातवटा सङ्ख्या छन्। अब तपाईँले सिरिज लगाउनुहोस्, यहाँ बल्ल सिरिज लगाउनुहोस्। अब सिरिज लगाउँदा के भयो भन्दाखेरि चाहिँ 1 भनेको चाहिँ भइहाल्यो। अब त्यसपछि 1 + 3 भनेको चाहिँ 4 गएको, त्यसपछि है 1 + 3 + 5 भनेको 9 गएको। त्यसै गरी 1 + 3 + 5 + 7 भनेको कति गएको भन्दाखेरि चाहिँ तपाईँको 16 गएको छ हो। यो भनेको के हो? यो भनेको त एन स्क्वायरमा बढ्दै गएको रहेछ, होइन र? हो नि। त्यसो भएपछि चाहिँ अब हामीले चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीलाई चाहिँ 55औं टर्म सोधेछ। अब 55औं टर्मसम्म चाहिँ जानको लागि चाहिँ जस्तै चाहिँ तपाईँको अहिले चाहिँ जस्तै 80 अगाडिबाट भनेको छ है, अगाडिबाट 55औं स्थानमा आउने भनेर सोधेको छ। जस्तै अब हामीले चाहिँ 8 स्क्वायर गरेको भए 64 पुगिहाल्थ्यो। अब हामी चाहिँ गरौँ के भन्दाखेरि चाहिँ 7को स्क्वायर गर्छौँ ल। 7को स्क्वायर गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ 49 भयो। अब हामीले त्यसपछिका 6वटा गर्ने भयो। अब गर्ने कसरी भनेर चाहिँ तपाईँ झुक्किनु होला। अब म तपाईँलाई यहाँ चाहिँ यो वानमा फर्स्ट टर्म आएको थियो, यसमा चाहिँ तपाईँको चाहिँ सेकेन्ड टर्म आएको थियो जहाँ चाहिँ 2 बिचमा छ। यो थर्ड टर्ममा चाहिँ के भन्दाखेरि चाहिँ 3 बिचमा आएको छ र चाहिँ यो फोर्थ टर्ममा चाहिँ के आएको छ भन्दाखेरि चाहिँ 4 बिचमा आएको छ। जस्तै यो चाहिँ सेकेन्ड टर्ममा 2 बिचमा होइन, थर्ड टर्ममा चाहिँ यो मैले त त्यो क्लस्टरिङ गर्ने हो नि, थर्ड क्लस्टरमा चाहिँ 3 बिचमा र फोर्थ क्लस्टरमा चाहिँ के आयो भन्दाखेरि 4 बिचमा आएको छ। देख्नुभयो नि, यो 4 बिचमा आएको। भनेपछि अब हामी चाहिँ 7 क्लस्टर सिद्धिने बेलासम्म चाहिँ के हुन्छ, अब हामीले 8लाई बिचमा पार्ने गरी ल्याउनुपर्छ। 7 क्लस्टर सिद्धिने बेला त्यो 7 बिचमा भएर आउने भयो कि भएन, मतलब अब तपाईँलाई मैले यो 49 टर्म सिद्धियो, 49 टर्म 1मा सिद्धियो। अब हामीले 8लाई बिचमा भर्न पर्यो। मतलब अब यहाँ सुरु गर्दै लेख्यौँ हामीले 1 2 3 4 5 6 7 8, यहाँ हेर्नुहोस् यसमा यो 49 टर्म पछिको उसमा हेर्नुहोस् 1 2 3 4 5 6 7 8, फेरि घटाउँदै गयो 7 6 5 4 3 2 1। अब यहाँ यसमा चाहिँ यहाँ गएर चाहिँ 49 टर्म चाहिँ इन्ड भयो। अब यहाँ के सुरु भयो भन्दाखेरि यो भनेको 50th term सुरु भयो। त्यसपछि यहाँ भयो के भन्दाखेरि चाहिँ यो चाहिँ के भयो भने 55th term भयो। मतलब चाहिँ यो 6 भनेको के भयो भन्दाखेरि चाहिँ तपाईँको 55th term हो। बुझ्नुभयो? ठिकै छ। अब अर्को प्रश्नतर्फ लागौँ है त। अर्को प्रश्न के रहेको छ भन्दाखेरि चाहिँ हाम्रो अर्को प्रश्न चाहिँ यदि एले मल्टिप्लाई, एले नै भएछ, यसलाई अन्यथा नमान्नु होला, बीले चाहिँ डिभाइड, सीले एडिसन र डीले सब्सट्र्याक्सन जनाउँछ भने हैन, सब्सट्र्याक्सन जनाउँछ भने चाहिँ तपाईँको 8a 3c 24b 12d 19, यो एकदम सजिलो भइहाल्यो, तपाईँले सबैले मिलाउनु भयो होला, सजिलो त मिलाइहालिन्छ नि हैन। त्यसै गरी चाहिँ अब अप्सन छ 7 14 31 र 70 रहेको छ। म तपाईँलाई यहाँ लेखेँ मैले चाहिँ एन्सर के छ भन्दाखेरि चाहिँ तपाईँको 8a 3c 24b 12d 19 रहेको छ। ए भनेको चाहिँ के छ भन्दाखेरि चाहिँ तपाईँको सी भनेको के छ, ए भनेको चाहिँ मल्टिप्लाई छ, सी भनेको चाहिँ के छ प्लस छ, बी भनेको के छ डिभाइड छ र डी भनेको के छ तपाईँको माइनस छ। यतिसम्म भइहाल्यो। अब यसलाई चाहिँ 8 into 3 plus 24 divide by 12 minus 19 भयो। अब हामीले बदमास रुल लगाऊँ, जहाँ पायो त्यहीँ चाहिँ गरेर पनि हुन्न नि फेरि। अब ट्याक्क हामी यहाँ चाहिँ पहिला डिभाइड गर्छौँ। डिभाइड गर्दा 8 इन्टु 3 प्लस 2 माइनस 9, त्यसपछि हामी के गर्छौँ मल्टिप्लाई गर्छौँ। मल्टिप्लाई 24 प्लस 2 माइनस 9 भयो। त्यसपछि एडिसन गर्छौँ, 26 माइनस 19 भयो, जसको एन्सर 7 आयो। बुझ्नुभयो? 7 आयो। यसको एन्सर के भयो भन्दाखेरि 7 आयो। त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ लागौँ। क्वेसन नम्बर 12 मा के छ भन्दाखेरि चाहिँ what will come at the question mark at the following series भन्ने क्वेसन रहेको छ। सिरिज यस्तो छ हेर्नुहोस्। अब यो त बाङ्गो टिङ्गो भयो होला, मैले यो आफै बनाएको चाहिँ हेरेर। अब जस्तै चाहिँ अब यसमा चाहिँ अप्सन के दिएको छ भन्दाखेरि चाहिँ तपाईँको अप्सन भनेको ABCD option दिएको छ। अब हामी सबैभन्दा सुरु गरौँ। अब हामीले चाहिँ यस्तो क्वेसनमा सबै तिनटैलाई एक चारवटा, यहाँ चारवटा एलिमेन्ट छन् हेर्नुहोस्। अरू यो टीको आकार एउटै छ, केही फरक छैन, तर चारवटा एलिमेन्ट छन्। चारवटालाई नै एकैचोटि हेऱ्यौँ भने हामी त पागल हुन्छौँ, बुझ्नुभयो? त्यही भएर हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ एउटा एउटा एलिमेन्ट हेर्नुपर्छ। जस्तै अब हामीले चाहिँ यहाँ चाहिँ के ब्ल्याकबाट, यो ब्ल्याक डटेडबाट हेरौँ। यो ब्ल्याक डटेड यहाँ छ फर्स्ट फिगरमा, सेकेन्ड फिगरमा हेर्दै जानुहोस् है, फलो गर्दै जानुहोस्। सेकेन्ड फिगरमा जानुहोस्, सेकेन्ड फिगरमा कहाँ आएको छ, यहाँ आएको छ, यो अन्डरलाइन गरेँ मैले। त्यसै गरी थर्ड फिगरमा कहाँ आएको छ, यहाँ आएको छ। मतलब यो कसरी आएको छ त प्रत्येक टुप्पा टुप्पामा चाहिँ हिँडिरह, तर कसरी हिँडिरह भन्दाखेरि चाहिँ तपाईँको एन्टी क्लकवाइज मुभमेन्टमा हिँडिरह। एन्टी क्लकवाइज मुभमेन्ट पनि भन्नै पर्दैन। अब त्यहाँ आयो, अब त्यसपछि चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यसको पोजिसन भनेको चाहिँ कहाँ जानु पर्यो भन्दाखेरि चाहिँ अब चाहिँ त्यो तल जानु पर्यो। अब चाहिँ तपाईँ देखिहाल्नु भयो भने अब तल जानु पर्यो। अब हामी अप्सनतिर जाऊँ। यहाँ माथि अप्सनमा हेर्नुहोस्, माथि अप्सनमा हेर्दाखेरि चाहिँ तलपट्टि ब्ल्याक डटेड गोलो भएको चाहिँ अप्सन भनेका कुन कुन छन् भन्दाखेरि चाहिँ ए छ एउटा र अर्को चाहिँ सी छ। मतलब अब तपाईँले यहाँ क्यान्सल गरिदिइसकिहाल्नु, यो बी पनि एन्सर होइन, डी पनि एन्सर होइन, तपाईँले यहाँ क्यान्सल गरिदिइहाल्नुहोस्, त्यो धेरै चाहिँ टाइम लस गर्नै पर्दैन। त्यसै गरी अब हामी चाहिँ अप्सनमा हेरौँ। अब हामीले चेक गरौँ चाहिँ अब चाहिँ हामीसँग अप्सन के बाँकी रह्यो भन्दाखेरि अप्सन ए र सी मात्र बाँकी रह्यो। अब हामीले ए र सीमा हेरौँ। अब हामीले अरू पनि त चेक गर्नु पऱ्यो नि, अब बिस्तारै चेक गर्ने हो। अरू चेक गर्दाखेरि चाहिँ अब हामीले चेक गर्दाखेरि यो चेक गरौँ, क्वाड्रिलेटरलाई चेक गरौँ। यो क्वाड्रिलेटर र यो क्वाड्रिलेटरको पोजिसन एउटै छ, यो चेक गरेर केही फाइदै छैन, बेकारमा टाइम मात्र लस हुन्छ होइन। त्यसपछि अर्को चेक गरौँ, यो चाहिँ त्यो चाहिँ उसमा सर्कल चेक गरौँ जुन चाहिँ डटेड छैन, यो सर्कल र त्यो सर्कलको पोजिसन पनि के छ, एउटै छ। यो अब यो चेक गरेको भए नि हाम्रो टाइम लस जान्थ्यो। त्यही भएर अब हामी चाहिँ के चेक गरौँ भन्दाखेरि ट्रायङ्गल चेक गरौँ है त। अब यो ट्रायङ्गलको पोजिसन यहाँ छ, यो के छ, अपराइट पोजिसन छ। त्यसपछि ट्रायङ्गलको पोजिसन अर्को उसमा आयो, अर्को कर्नरमा, स्क्वायरको कर्नरमा आयो। यो फेरि हेर्नुहोस्, यो फेरि स्क्वायरको रूपमा फलो भयो, यो चाहिँ टीमा यताउति घुमेको छैन। हेर्नुहोस् यो स्क्वायरमा चाहिँ के भयो, अपराइट भयो। त्यसपछि फेरि यो थर्ड फिगरमा यहाँ मैले अन्डरलाइन गरेँ, फेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ फेरि सिधा भयो। अनि फेरि फोर्थमा चाहिँ यहाँ हाल हेर्नुहोस्, आहा फेरि चाहिँ तलपट्टिको आहा, मतलब चाहिँ तलपट्टि घोप्टेको छ। अब हाम्रो चाहिँ के आउनु पर्यो भन्दाखेरि अबको आउने फिगरमा यहाँ हेर्नुहोस् त वाट लेखेको माथि त्यहाँ आउनु पर्यो कि परेन, तर कसरी आउनु पर्यो भने सिधा भएर आउनु पर्यो कि परेन, हो सिधा भएर आउनु पर्यो। यो सिधा भएर आउने अप्सन कुन छ भन्दाखेरि चाहिँ अब हामीसँग बाँकी रहेको ए र सी थियो, मतलब यसको चाहिँ के भयो भन्दाखेरि चाहिँ एन्सर भनेको हाम्रो चाहिँ सी रहेछ। बुझ्नुभयो होइन? त्यसै गरी अब हामी अर्को क्वेसनतर्फ लागौँ। अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ तपाईँको तल दिएको चित्रमध्ये एउटा अरूभन्दा फरक छ, त्यो कुन हो भनेर चाहिँ क्वेसन सोधेको छ। ल हेर्नुहोस् है, अब यो क्वेसन चाहिँ यस्तो रहेको छ। अब यो पिक्चर तपाईँलाई चाहिँ म के जानकारी गराउँछु भन्दाखेरि यो मैले आफै चाहिँ उसमा चाहिँ व्हाइट पेपरमा बनाएको भएर चाहिँ सेपहरू यताउति भएर क्वेसनमा इक्जाममा चाहिँ सेपमा केही यो सेपमा डिफल्ट देखाएर कुनै पनि क्वेसन त्यस्तो दिएको थिएन हैन। अब हामीले चाहिँ के हेरौँ भन्दाखेरि चाहिँ अब यहाँ चाहिँ यो सबै सवाल भनेको यो नम्बरिङको छ। ल हेर्नुहोस्, म यहाँ चाहिँ तपाईँलाई चाहिँ सुरुवात गर्छु। अब चाहिँ नम्बरिङबाट सुरुवात, पहिला अप्सन हेरौँ। अप्सन एबिसिडी छ। अब म पहिला चाहिँ अप्सन एलाई नम्बरिङ गर्छु है त। यसलाई चाहिँ यसलाई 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 1 2 3 4, यसलाई 5 भन्छु, यसलाई 6 भन्छु, मतलब 1 2 3 4 5 6 भने मतलब यिनीहरूलाई चाहिँ मैले चाहिँ के भन्दाखेरि चाहिँ त्यो इट्टा जुन चाहिँ ब्ल्याक सेडेड छ त्यसलाई 1 माने, त्यो स्क्वायरलाई मैले 2 माने, त्यो चाहिँ बिचमा चाहिँ सर्कल भएर चारतिर चाहिँ डायगोनल गए जस्तोकोलाई मैले चाहिँ 3 माने, त्यसै गरी दुईवटा इट्टा कनेक्ट भएकोलाई मैले 4 माने, त्यसै गरी चाहिँ सर्कलमा चाहिँ एउटा सर्कलमा बिचभित्र सर्कल भएर एउटा रेडियस नभएकोलाई मैले 5 माने र अर्को चाहिँ स्क्वायर अथवा केलाई चाहिँ डायगोनल एउटा डायगोनलले काटेकोलाई मैले 6 माने। र मानौँ अप्सन ए को प्याटर्न भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ 1 2 3 4 5 6 रहेछ। त्यसै गरी अब चाहिँ मान्दाखेरि चाहिँ यो अप्सन बीमा आउँदाखेरि चाहिँ यो प्याटर्न भनेको चाहिँ के हो, एकदम घोर पुरा हेर्नुहोस्। यो प्याटर्न भनेको के हो भन्दाखेरि 6 2 5 4 3 1 3 मैले यहाँ मानेको छु नि। जस्तो चाहिँ तपाईँको यो के हो भन्दाखेरि यो यहाँ 6 नम्बरमा थियो, मतलब यसलाई चाहिँ पनि के लेख्नु भन्दाखेरि 6 नम्बर। यो इट्टा आयो भने यो इट्टालाई 1 नम्बर लेखिहाल्नुहोस् है। त्यस्तै त्यो तरिकाले मैले तपाईँलाई चाहिँ यो नम्बरिङ गरेको। त्यसै गरी अब हामी चाहिँ अर्को अप्सन चाहिँ अप्सन सीमा जाँदाखेरि के छ भन्दाखेरि चाहिँ तपाईँ अप्सन सीमा चाहिँ अब यो यस्तो 4 5 6 1 2 1 3 2 प्याटर्न रहेको छ। त्यस्तै चाहिँ अप्सन डीमा जाँदाखेरि चाहिँ तपाईँको के रहेको छ भन्दाखेरि चाहिँ डीमा रहेको चाहिँ अप्सन चाहिँ के छ भन्दाखेरि चाहिँ यसको प्याटर्न चाहिँ यस्तो रहेको छ 1 3 4 5 6 2। तपाईँ एकछिन पज गरेर हो कि होइन भनेर आफ्नो कपीमा लेखेर पनि उ गर्न सक्नुहुन्छ। यो हामीले चाहिँ पहिला एजम्सन पहिला मानेको इट्टालाई 1, यो चाहिँ ब्ल्याक साइडेड इट्टालाई 1 मान्यौँ, स्क्वायरलाई 2 मान्यौँ, अनि त्यहाँदेखि यो चाहिँ उसलाई यो फिगरलाई 3 मान्यौँ, यो डबल इट्टावालालाई 4 मान्यौँ, यो फिगरलाई 5 मान्यौँ र यो फिगरलाई के मान्यौँ 6 मानेका छौँ। हो ए अब यिनलाई जे माने छौँ यहाँ, तर पनि यहाँ जुन जुन पोजिसनमा छन् त्यही अनुसारको यिनीहरूलाई नम्बरिङ गरेका छौँ। अब हामीले हेरौँ, अब हामीले चाहिँ कमन चाहिँ कसरी हेर्छौँ भन्दाखेरि चाहिँ यो के रहेछ भन्दाखेरि चाहिँ योसमा 4 5 6, यसको 4 5 6, यहाँ हेर्नुहोस् 4 5 6 लगातार छ, तर अप्सन बीमा छैन। That's our cracking point है। यसको मतलब हाम्रो एन्सर के भयो भन्दाखेरि हाम्रो एन्सर भनेको चाहिँ अप्सन बी एन्सर रह्यो। त्यसै गरी अब हामी चाहिँ 14 नम्बर क्वेसनमा जाऊँ।
14 नम्बर क्वेसन के रहेको छ भन्दाखेरि दिएको चित्रमा चतुर्भुजको सङ्ख्या कति छ भनेर चाहिँ क्वेसन आएको रहेछ। ल हेर्नुहोस्, चतुर्भुज कस्तो छ भन्दाखेरि चाहिँ अब अप्सन के छ भन्दा 9 8 4 माथिको कुनै पनि होइन। ल हेर्नुहोस्, यो वास्तवमा तपाईँलाई झुक्काउन दिएको हो, किन भन्दाखेरि चाहिँ म तपाईँलाई चाहिँ हेर्नुहोस् है, अब म चाहिँ ढिला नगरिकन उसतिर लागेँ। यो जङ्सन हेर्नुहोस्, कतै पनि जोइन भएको छैन। यो जङ्सन हेर्नुहोस्, कतै पनि जोइन भएको छैन। यी बिचमा स्क्वायर फर्मै भएको छैन नि, इन्क्लोज नै छैन त। यो बिचको पार्ट कुनै पनि इन्क्लोज छैन, हेर्नुहोस्, हो कि होइन? एउटा मेज जस्तो छ। अब इन्क्लोज भएको पार्ट भनेको कहाँबाट छ भन्दाखेरि चाहिँ यो पार्ट एउटा, यो पार्ट गरेर दुईटा, यो पार्ट गरेर तिनटा र यो पार्ट गरेर चारवटा, यति मात्र हो नि त तपाईँको चतुर्भुज त यहाँ, अरू त त्यहाँ तपाईँको त जोइनै भएको छैन नि, हो कि होइन? त्यही भएर हाम्रो एन्सर के भयो भन्दाखेरि चाहिँ हाम्रो एन्सर भनेको चाहिँ 4 भयो। बुझ्नुभयो होइन साथी? अब चाहिँ अर्को क्वेसनतर्फ लागौँ। अब अर्को क्वेसन के छ भन्दाखेरि चाहिँ अर्को क्वेसन हाम्रो चाहिँ 15 नम्बरको क्वेसन के रहेछ, अन्तिम क्वेसन हो। हेर्नुहोस्, तलको चित्रमा त्रिभुजको सङ्ख्या पत्ता लगाउनुहोस् भनेको छ। ल हेर्नुहोस्, अप्सन दिएको छ 12, 18, 22 र 26 दिएको छ। अब हेर्नुहोस्, त्रिभुज यस्तो छ होइन। अब हामीले पढेको भन्दा ए यो यस्तो छ, तपाईँ यो यतापट्टि हेर्नुहोस्, टप राइट कर्नरमा मैले त्यहाँ त्रिभुज दिएँ। यो त्रिभुज चाहिँ हामीले यो सिम्पल छ। अब दुई तिनवटा गर्ने र त्यो माथि खप्टेको भए हामीले फर्मुला लगाउँछौँ, तर यहाँ पनि हामीले फर्मुलै लगाएका छौँ। फर्मुला के भन्दाखेरि 4n - 3, तर यो चाहिँ गनेर पनि 1 2 3 4 5 गरेर पनि आइहाल्छ। हेर्नुहोस्, अब हाम्रो चाहिँ यो n भनेको के हो भन्दाखेरि चाहिँ n भनेको यो टुप्पो, यो टुप्पो, कतिवटा टुप्पाहरू खप्टिएछन् भनेर चाहिँ भित्र खप्टिँदै खप्टिँदै गएछन् भनेर चाहिँ हामीले त्यो अनुसार गर्छौँ। यो सम्बन्धी लेसन पनि हाम्रो युट्युब च्यानल लोकसेवा नेपाल GK and quiz shortcut टिप्समा तपाईँले पाउन सक्नुहुन्छ। सब्सक्राइब गर्नुहोस्, प्लेलिस्टमा जानुहोस्, हेर्नुहोस्, अनि त्यहाँ सिक्नुभयो भने चाहिँ भिडियोलाई लाइक पनि गर्नुहोस्, बेल आइकनलाई पनि दबाउन नबिर्सनु होला। त्यसै गरी अब यहाँ जाउँ, फर्मुला भनेको 4n - 3 भयो। अब हामी राखौँ 4 × 2 - 3 भनेको के भयो, 5 भयो। अब हाम्रो चाहिँ यतापट्टि के छ भन्दाखेरि त्यो फिगरमा यो ट्रायङ्गल खप्टेर आएको हो कि होइन, अरू केही पनि होइन, गाह्रो यताउति चाहिँ एकदम अप्ठ्यारो भन्ने नै होइन, त्यो फिगरमा यो ट्रायङ्गल खप्टेर आएको। अब हामीले कसरी चाहिँ यसलाई क्र्याक गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यो ट्रायङ्गल त्यो बिचमा आएपछि यसले के केलाई असर पार्यो त भनेर चाहिँ चेक गर्नु पर्यो, हो कि होइन? अब हामीले चाहिँ त्यसको लागि चाहिँ के गरौँ, त्यो आएपछि चाहिँ चेन्ज भएका, मतलब अब त्यो आएपछि चाहिँ कतिवटा ट्रायङ्गल सिङ्गलवाला फर्म भयो। ल हेर्नुहोस् है, म काउन्टिङ गर्छु। यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो, यो एउटा भयो, यो ऊ छ नि, त्यसै गरी यो एउटा भयो, त्यसै गरी यो एउटा भयो र यो एउटा भयो, हो कि होइन? मतलब चाहिँ एउटा सिङ्गल ट्रायङ्गल भनेको चाहिँ 7वटा फर्म भयो। त्यसै गरी चाहिँ यो तलको यो दुईटा किन लेख्नु भएन भनेर भन्नुभयो होला सिङ्गलवाला, किनकि यो यहाँ चाहिँ यो त माथिको टप राइट कर्नरमा हेर्नुहोस्, यो माउसको पोइन्टरमा हेर्नुहोस्, यो र यो अलरेडी काउन्ट भइसकेका छन् यो हामीले फर्मुलामा निकाल्दाखेरि है। त्यसै गरी चाहिँ फेरि चाहिँ अब दुईटावाला कमन भएको हेरौँ, एउटा यो भयो, यो चाहिँ हेर्नु दुईटा एरोले गरेको छु, एउटा यो भयो, एउटा यो भयो र चाहिँ एउटा चाहिँ यो भयो, चारवटा भयो। ल हेर्नुहोस्, दुईवटा ट्रायङ्गल मिलेर बनेको चाहिँ कतिवटा ट्रायङ्गल छन् भन्दाखेरि चाहिँ चारवटा ट्रायङ्गल छन् है। त्यसपछि अब तिनवटा ट्रायङ्गलले मिलेको हेरौँ, एउटा यो भयो, एउटा यो भयो, मतलब तिनवटा ट्रायङ्गलले मिलेको कतिवटा भयो, दुईटा भए, हो कि होइन? अब हाम्रो चाहिँ ट्रायङ्गल टोटल कति भयो, यो फर्मुलाबाट सुरुमा त्यो सुरुमा मात्र हेरेको चाहिँ पाँचवटा, त्यसपछि चाहिँ एउटा मात्र सिङ्गल ट्रायङ्गलले बनेको सातवटा, त्यसपछि चाहिँ दुईटा ट्रायङ्गलले बनेको चारवटा, तिनवटा ट्रायङ्गलले बनेको दुईटा गर्दा 4 2 6 7 13 5 18वटा ट्रायङ्गल रहेछन्। यसको एन्सर, हाम्रो एन्सर के हो भन्दाखेरि चाहिँ 18वटा भयो। ल हेर्नुहोस्, खरिदारको परीक्षा 2075 मा सोधिएका प्रश्नहरू, आइक्यूका प्रश्नहरू यिनै हुन्। अब हामीले चाहिँ जीकेका क्वेसनहरू पनि हाम्रो युट्युब च्यानलमा राखेका छौँ, तपाईँहरूले हाम्रो युट्युब च्यानलमा गएर प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ। अन्य सूत्र सम्बन्धी लोकसेवामा जीकेहरू सोधिन्छ र जीकेहरू चाहिँ सम्झनलाई चाहिँ सजिलो तरिकाले सूत्रहरू बनाएर पनि हाम्रो यो युट्युब च्यानलमा राखेका छौँ। त्यसै गरी सेकेन्ड थर्ड पेपरको पनि आगामी महिनादेखि सूत्रहरू लिएर आउनेछौँ, तपाईँहरूले चाहिँ त्यो चेक गर्न सक्नुहुनेछ। अब तपाईँलाई त धन्यवाद अन्त्यसम्म यसरी चाहिँ धैर्य गरेर हेरिदिनु भएकोमा, र आशा छ तपाईँले केही सिक्नुभयो होला। तपाईँले यो आइक्यूको लेसनहरूको लागि चाहिँ हाम्रो चाहिँ पेज सब्सक्राइब गर्न सक्नुहुन्छ। हामी चाहिँ मैले अघि नै भने चाहिँ अर्थमेटिक रिजनिङको क्वेसनहरू लगायतका क्वेसनहरू चाहिँ सर्टकट तरिकाले कसरी गर्ने भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई चाहिँ लेसन, हाम्रो टिमले लेसन दिनेछ।
त्यसको लागि तपाईँले चाहिँ हामीसँग चाहिँ रेगुलर रूपमा चाहिँ हामीसँग चाहिँ क्याचअप गर्नको लागि चाहिँ तपाईँले हाम्रो फेसबुक पेज छ, हाम्रो समीर लम्साल, त्यसै गरी चाहिँ हाम्रो चाहिँ लोकसेवा तयारी सम्बन्धी सूत्रहरू र त्यसै गरी लोकसेवा प्रिपरेसन नामक हाम्रो चाहिँ तीनवटा फेसबुक पेज छ। हाम्रो टिमहरू, हाम्रो विभिन्न हामीसँग विभिन्न साथीहरू हुनुहुन्छ, टिमहरू हुनुहुन्छ, उहाँहरूको फेसबुक पेजमा जुनसुकै पेजमा गएर पनि तपाईँहरूले चाहिँ फिडब्याक दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। त्यसै गरी चाहिँ नजानेको कुराहरू, आइक्यूहरू तपाईँहरूलाई चाहिँ कुनै आइक्यूहरू एकदम अप्ठ्यारो लागेको छ भने चाहिँ कुनै यो तिनवटा मध्ये कुनै पेजको मेसेज बक्समा गएर चाहिँ मेसेज गर्नुहोस्, हामी तपाईँले त्यो सल्भ गरेर तपाईँहरूमा चाहिँ प्रस्तुत गर्नेछौँ। त्यसै गरी त्यसको लागि चाहिँ तपाईँले हाम्रो यो फेसबुक पेजहरूलाई चाहिँ लाइक चाहिँ पक्कै गर्नुपर्छ, लाइक गर्नुहोस्, त्यसपछि सब्सक्राइब गर्नुहोस् हाम्रो चाहिँ लोकसेवा Nepal GK and quiz shortcut tricks हाम्रो यो युट्युब च्यानलको नाम हो, यसलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। यति भन्दै तपाईँहरूमाझ हामी लोकसेवा Nepal GK and quiz shortcut tricks परिवार बिदा चाहन्छौँ। धन्यवाद।